पकाइ पकाइ। ले ले, ए फेरि गयो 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 गयो। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लाफा सेकुवा कर्नरमा सिर्फ 20 केजी डेलिभरी गर्नुको लागि पनि म लाफा सेकुवा कर्नरमा मुन्टी पनि सकेको छु है। बबालै जान्छ लाफा सेकुवा कर्नरमा। लाटागाडा फ्रेस हाउसको फेरि सेकुवाको मासु भन्ने बित्तिकै हेगेरे है, पप नै हुन्छ, बबाल चमाचम नै हुन्छ भने स्पेसली चाहिँ फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर जापानबाट सिधै मेरो भाइ पनि ढुङ्ग्रिसकेको छ। जापानमा बस्दा चाहिँ एकदम मेरो भ्लगहरू पनि हेर्छु दाइ पनि भन्ने खालको कुरा रहेछ। भाइ, भाइ के छौ? ठिक छ, आरामै छौ?
आरामै।
भाइको नाम चाहिँ के पऱ्यो भाइ?
मेरो सुमन घिमिरे।
सुमन घिमिरे, लाटागाडा फ्रेस हाउसको बिग फ्यान।
हजुर, एकदमै धेरै हेर्छु।
चमाचम ब्युटिफुल लभली सुपर हिट होइन त मेरो भाइ? भनेपछि जापानबाट आएको चाहिँ कति हो भाइ?
म अब 17 दिन भयो।
17 दिन भयो। कतिको छुट्टी लिएर आएको भाइ?
मेरो छुट्टी चाहिँ 1 वर्ष छ।
एक वर्ष। आमामामा, कत्रो टाइम दिँदैछ छुट्टी पनि यार जापानतिर त।
1 वर्षमा गइसक्नु पर्ने हुन्छ।
ए, एक वर्षमा चाहिँ गइसक्नु पर्ने हुन्छ भाइ। ए, एक वर्षभन्दा उता चाहिँ कट्नु भएन, पाइएन।
एक दिन कट्यो भने पनि पाइँदैन।
एक वर्षभित्रमा चाहिँ तिमीले अब भोलि नै जान्छु भन्दा पनि भयो, वर्ष दिनभित्रमा जान्छु भन्दा पनि भयो।
नियम छ। भयो।
भाइ चाहिँ के स्टुडेन्ट भिसामा गएको कि वर्किङमा?
वर्किङमा हो।
वर्किङमा हो। जापान कुन ठाउँमा बस्नुहुन्छ?
अहिले ओसाका।
ओसाकामा। जस भ्लगहरू हेर्नुहुन्छ है।
एकदमै हेर्छु।
ल धेरै धेरै धन्यवाद ल ब्रदर। अनि हाम्रो यो लाफा सेकुवा कर्नर चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, शान्त ठाउँमा।
शान्त ठाउँ चाहिँ एकदम शान्त ठाउँ छ है, मनमोहक पनि छ, मजा पनि आउँछ है। जस अब आज चाहिँ अब लाटागाडा फ्रेस हाउसको बिग फ्यान भएर पनि सासूको छोरीले बनाएको मासुको अचार पनि डाइनेसोरको लिएर पनि गइसक्नुभयो।
हजुर,
अब लाफा सेकुवा कर्नरको सेकुवा ढुङ्ग्राउने। ल ब्रदर, ल फेरि पनि धन्यवाद ब्रदरलाई। ल ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट जति पनि जापानबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ होइन, सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि चमाचम beautiful lovely super hit I love you पनि भन्न चाहन्छु होइन। यसरी साथ सपोर्ट माया दिनुभएकोमा धेरै खुसी पनि लाग्छ मलाई होइन। यसरी बिग फ्यानहरू पनि भेट्न आउँदाखेरि ठ्याक्क लाटागाडा फ्रेस हाउसमा म सुट पनि गर्थेँ, तर उहाँहरूले तपाईँको भ्लगमा जहिले देखिने बस्छु, लाफा सेकुवा कर्नर चाहिँ कहाँनिर छ दाइ, लुन हाँडी घोप्टेको चाहिँ ढुङ्ग्राउनु जानु पर्यो, थुतुनाबाट पानी पनि चुइसक्यो भनेपछि भाइहरूलाई मैले गटङटङ यहीँ लिएर पनि चमाचम तरिकाले यहीँ पनि अब भिडियो सुट गरेको है। ल साथीहरू, हजुरहरू पनि पछि मलाई भेट्न आउनुभयो भने तपाईँहरूलाई पनि मैले लाफा सेकुवा कर्नर पनि डुलाउने छु होइन। यति भन्दै चाहिँ अब म पनि ब्याक टु ब्याक काला सोना बहिनीलाई पनि कान जिब्रोको सेट पुऱ्याउनलाई बुधबारे फलानीतिर पनि मुन्टिनु पर्ने हुन्छ। अनि आज हाँडी घोप्टे पनि अब हिजो चाहिँ मैले फोर पिपल पनि बवाल बवाल बड्का बड्का आइटमहरू थियो, त्यहाँ चाहिँ अब समय पनि भएन, पुगिएन पनि। आज चाहिँ पक्का पनि हाँडी घोप्टेको मुद्दा मिलाउने हो भने 20,500 प्लस 1 केजी अदुवा मिलाएको हाँडी घोप्टे पनि उठाउनु पर्नेछ। अब चाहिँ हामी अहिले काला सोना बहिनीकोतिर जाउँ है। ल साथीहरू, अब पानी यस्तो पऱ्यो यस्तो पऱ्यो है, अब यो पानीमा निस्केर हिँड्नु पनि सकिँदैन होइन। अब आजको भ्लग अब अलिकति अब कस्तो कस्तो आउँछ पनि होला, किनभने पानीले गर्दाखेरि डिस्टर्ब पनि भयो। अब छोटो पनि आउन सक्छ भ्लग है, लामो पनि हुनसक्छ। अब काला सोना बहिनीको मासु कानजिब्रो पुऱ्याउनु जानुपर्ने, कानजिब्रो पुऱ्याउनु जानु पनि पाइनँ। म यहाँ अड्केको अड्केकै भए पनि पानीले गर्दाखेरि पानीमा हिँड्यौँ भने भिजेर फेरि ज्वरो सोरो आउने, बिरामी हुने। अस्ति भर्खर मात्रै पनि म माछा मार्न जाँदाखेरिको भ्लग त्यो बेलुका आएपछि चाहिँ यति धेरै टाउको दुख्यो, यति धेरै टाउको दुख्यो है, सहनु पनि सकिनँ। त्यो भएर पनि डर लाग्छ पानीमा हिँड्नु पनि। अहिले चाहिँ अब यो मौसम पानी पर्ने मौसममा यसरी भिज्दाखेरि केटाकेटीमा त मजा पनि आउँछ भने अहिले ठुलो हुँदै गएपछि अब उमेरले डाँडा काट्दै गएर पनि होला होइन।
अब यस्तो रोगहरूसँग लड्ने क्षमता पनि कम्ती, इम्युनिटी पावर पनि कम्ती हुन्छ हामीसँग उमेर ढल्किँदै गएपछि। त्यो भएर पनि आफ्नो ज्यानलाई चाहिँ अलिकति सुरक्षित राख्नु पनि पर्छ। अब पानी रोकियो भने चाहिँ हामी चमाचम फेरि पनि मुद्दा मिलाउनु अघि बढ्छौँ है साथीहरू। ल साथीहरू, अब लाफा सेकुवा कर्नरबाट अलिकति तलतिर मात्रै मुन्टेको थिएँ है, भिन्टेज अगाडिपट्टि ठिक्क आइपुगेको थिएँ। पानीले यस्तो गोदो यस्तो गोदो होइन। अब यो क्यामेरा पनि भिज्ने अवस्था भएर पनि म यहाँनिर चाहिँ बसिरहेको छु अहिले। अब आज भ्लग मेरो विचारमा लगभग आज भ्लगहरू अब त्यति राम्रो खासै इन्ट्रेस्टिङ आउँदैन पनि होला होइन, तर पानी रोक्यो भने चाहिँ फेरि चमाचम हामी हाँडी घोप्टे मुद्दा मिलाउनु पनि जाने हो भने हाँडी घोप्टे उठाउनु पनि जानुपर्छ भने स्कुटीमा चाहिँ मासु अहिले पनि स्टिल मासु अब कान्तिपुरको सेटहरू बोकेर म यो डिकीभित्रै छ होइन, यतैबाट सरासर जाउँला तलतिर भनेको थिएँ, तर पानी परेको अवस्थाले गर्दाखेरि अलिकति अब अवरोध पनि भएको छ। बर्खा लाग्यो, पानी त परि नै हाल्छ होइन, पानी नपरे खेती किसान गर्नेहरूलाई गाह्रो अप्ठ्यारो पनि हुन्छ। अब र पनि हामी अब आँधी हुरी पानी भोक प्यास नभनिकन पनि आफ्नो काम त गर्नु नै पर्छ। लाटागाडा फ्रेस हाउसले चिताएपछि बिताउँछ पनि साथीहरू होइन। पक्का पनि भ्लग मजाले हेरिदिनुहुन्छ भन्ने मैले पूर्ण आश पनि राखेको छु है। ल साथीहरू, अब समय पनि कस्तो कस्तो हुन्छ है। अघिसम्म पानी परेर पुरै चमाचम भिजियो है, झ्याप्पै भिजियो पनि भने अब यहाँ तल फडानी बुधबार त आउँदै गर्दा चाहिँ सिमसिम सिमसिम पर्दै थियो, अहिले चाहिँ टिलिक्क घाम पनि लाग्यो है। अब यहाँ कल्पना बुनुलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट कान जिब्रोको सेट पनि ल्याइदिइसक्यौँ है। अब चाहिँ हामी गटङटङ ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर गएर पनि चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउनु पनि जानुपर्छ। आकाशहरू पनि निलो भयो भने चाहिँ पानी रोकिएर है उज्यालो भयो दिन पनि, घाम फेरि चरक्क लाग्यो, गर्मी फेरि भइहाल्छ गर्मी। बादलहरू कस्तो मजाले फाट्दैछ यार, आमामामामा, सेतो अनि निलो कलर पनि है, दामी देखेको छ, दामी बादलहरू पनि। यस्तोमा चाहिँ भ्लगिङ गर्नु पनि मजा आउँछ क्या, उज्यालो भए पनि भिडियो पनि क्लियर आउँछ है। अब क्रिसा कटेजलाई पनि छोडेर जानु पर्यो। यस्तो क्लियर हुँदा चाहिँ पछाडिको यो डाँडाहरू चाहिँ हरियो पनि देखिन्छ, रुखहरू है, कस्तो राम्रो देखिन्छ। ल फाइनली साथीहरू, अहिले चाहिँ हामी गटङटङ चमाचम beautiful lovely super hit place राजा रानीया पनि हामी मुन्टी पनि सकेको छौँ होइन। साथीहरूले धेरै साथीभाइहरू चाहिँ के पनि भन्दै हुनुहुन्थ्यो भने अलिकति सस्तो मस्तो जग्गाहरू छ भने भनिदिनु न, अलिक हाइट हाइटमा टप टपमा यसो राम्रो भ्यू स्यु देखिने, बस्नुको लागि पनि आनन्द हुने पनि भन्नुभएको थियो होइन। भविष्यको लागि, पछिको लागि बुढेसकालमा आएर ठ्याक्क बस्ने खालको जग्गाहरू छ भने यसो अब युट्युब मार्फत नै भए पनि तपाईँले यसो देखाइदिनु न पनि भन्नुभएको थियो भने अब यो चाहिँ लेटाङ खोला पारी, चिसाङ खोला पारिपट्टि पेट्रोल पम्पदेखि लगभग 4 किलोमिटर माथि राजारानी नै हो यो पनि होइन। एकदम दामी पनि छ ठाउँ है। अब जग्गा जमिनहरू पनि मजाको समतल भूभागहरू पनि छ भने अब यो चाहिँ भनेको 20 फुटे बाटो होइन। यहाँ गाई गोरुलाई पगा लगाइरहेको छ, ऊ त्यो पगा लगाएको ठाउँदेखि र यहाँनिर छ एउटा किला चाहिँ है। अनि यहाँदेखि सर हामी 20 फुटे बाटो यहाँ ए ड्रेनको बाटोहरू सर छ। ड्रेन, यो ड्रेन हो है, अनि यो ड्रेन हो, यो 20 फुटे बाटो हो। एकदम दामी छ जग्गाहरू। अब हाइटमा हाइट पनि छ होइन। यतापट्टिको जग्गा चाहिँ सबै खाली होइन,
लगभग यो हाराहारी
यतापट्टिको चाहिँ मेन बाटोपट्टि जग्गा खाली नै छ है।
मेन रोड, मेन बाटोतिर।
अनि त्यहाँदेखि अरू
यता पनि योपट्टि यहाँदेखि लगभग यता पुरै खाली,
त्यता पनि पुरै खाली छ।
पुरै खाली छ। त्यहाँ अब एउटा बाटो छ,
पल्लोपट्टि उतापट्टि पनि बाटो छ।
त्यो देखिने एउटा यो पछि पहिला चाहिँ रिसोर्टको परिकल्पना गरेर बनाएको हो क्या।
यो
यो अलिअलि यसो बेचबिखन गर्ने, अनि त्यस पछाडि यहाँ पनि यो 20 फुटे बाटो छ यस्तो होइन। अनि यो एउटा बाटो हो।
ए यहाँ पनि 20 फुटकै बाटो रहेछ नि त, यता यता पनि जाने रहेछ होइन बाटो।
यो यस्तो, यो चाहिँ के थियो भने हाम्रो के छ नि यताको कति हुन्छ बेच्ने होइन, बेच्दाखेरि भएन भने अब चाहिँ यो चाहिँ यतादेखि यता चाहिँ पुरै हामीले को लागि हो क्या, यो रिसोर्टको लागि भनेर हामीले यो छुट्याएर राखेको थियौँ। तर अब यो पुरै यताबाट यो भ्यू देखिन्छ नि त लेटाङ।
यो जग्गा चाहिँ भनेपछि त्यहाँसम्म चाहिँ यो तीसम्म चाहिँ उता चाहिँ बेच्ने, अनि यहाँदेखि यताको जग्गाहरू चाहिँ
यो चाहिँ पछि रिसोर्टको एउटा धारणा लिएर पछि बिस्तारै बिस्तारै विकास, अब नेपाल अहिले विकास तीव्र गतिमा छ नि त। अनि यो चाहिँ एउटा हाम्रो राजारानी अब एउटा शक्तिपीठ पनि हो, यहाँ मन्दिरहरू छ, यहाँबाट चाहिँ भ्यू पोइन्ट देखिन्छ र ऊ हेर्नु न यस्तो देखिन्छ होइन। अनि यहाँ चाहिँ रिसोर्टको परिकल्पना गरेको हो, तर पछिल्लो चरणमा त्यही अब आर्थिक समस्याले गर्दा उ त्यो भएको दुईवटा जग्गा चाहिँ बेच्यौँ, त्यो पनि अहिले राखेको छौँ। अब अहिले अवस्था त्यस्तै छ होइन। अब यसो किन्ने आयो भने अब अहिले त बेच्नै पर्ने अवस्था भयो।
किन्ने आयो भने चाहिँ बेच्नुहुन्छ। अनि ठ्याक्क अब यहाँ टुक्रा कति कतिको टुक्रा छ होला हौ?
यहाँ लगभग लगभग टुक्रै बेच्नु पर्दाखेरि त्यही बाटो सानो बनाउनु, के अरे मुख सानो हुन्छ भन्दाखेरि थोरै हुन्छ, लगभग लगभग एक कट्ठाको हिसाबले लियो भने राम्रो आउँछ मुख।
यतापट्टि एक कट्ठाको हिसाबले लियो भने चाहिँ एक कट्ठामा चाहिँ कति फुट जस्तो मुख आउँछ?
एक कट्ठाको हिसाबले लगभग एक कट्ठामा आउँछ होला हौ 40 फुट जस्तो।
40 फुट जस्तो है।
त्यही पनि किन्नु हो भने इच्छुक मान्छेले चाहिँ आएर होइन ल म यति यति मुख भएको यसरी लिन्छु भन्नु भने पाएँ नि त। यहाँ चाहिँ रोजी रोजी
रोजी रोजी पायो है। ल भनेपछि जग्गाको रेट चाहिँ कस्तो छ त हौ?
त्यस्तो छ। जग्गाको रेट अब अहिले यस्तै नभनौँ, लिन आउनुभयो भने अब पहिला त अब धेरै आजभन्दा 5-6 वर्ष अगाडि पनि धेरै महँगो बेचेकै हो होइन।
त्यतिखेर त जग्गाको अब चलपल पनि टन्नै थियो होइन, मान्छेसँग प्रशस्त पैसा पनि थियो होइन।
अहिले पनि छ यताको चाहिँ।
अब अहिले चाहिँ अलिक छैन पनि, अहिले होला नि त रेट राख्नुभएको तपाईँहरूले
समय अनुकूल हिसाब गरेर दिने हो राम्रै।
समय अनुकूल हिसाब गरेर।
उहाँलाई अब राम्रै, अब यति नै किन भन्ने अहिले होइन, यसो राम्रै दिने हो, राम्ररी नै।
ल धन्यवाद ब्रदरलाई।
ल यसो भ्यू देखाइदिनु।
ल साथीहरू, अब यो देखेको भ्यू चाहिँ हाम्रो लेटाङ हो होइन, एकदम दामी छ हाम्रो लेटाङ। हावा आमामा हेगेरे हावा यस्तो चिसो आउँछ, यस्तो चिसो आउँछ। हामी चाहिँ अहिले यहाँ नयाँ बाटोबाट आएको खास चाहिँ। अब पेट्रोल पम्प पनि यहाँबाट देखिरहेको छ साथीहरू होइन। हामी यो घरदेखि मुनतिरबाट आएको मेन बाटोबाट भने अब मेन मन्दिर चाहिँ यो डाँडा माथिल्लोपट्टि छ है।
यहाँ देखिरहेको छु त्यो देखाइदिनु न।
ए अन्तर्धार्मिक शान्ति पार्क पनि यहाँ माथि देखिएको छ होइन। हजुरहरूले धेरैले मेरो भ्लगहरू हेर्नु पनि हुन्छ होइन, देखि पनि रहनु भएको छ। अब राजारानीको फाट उतापट्टिको भनेको अलिकति गहिरी गहिरी पर्छ होइन। मन्दिरदेखि मुनतिर मुनतिर चाहिँ त्यति हावा पनि आउँदैन, अलिक गर्मी नै हुन्छ। अब कि डाँडा डाँडामा आउँछ भने यहाँ चाहिँ एकदम स्पेसल पनि हुन्छ, भ्यूहरू पनि राम्रो पनि देखिन्छ। भने धेरै साथीभाइहरूले चाहिँ अब त्यस्तो सस्तो मस्तो जग्गा छ भने भनिदिनु पनि भन्नुभएको थियो। उहाँले पनि अलिकति भन्नु अप्ठ्यारो अप्ठ्यारो मान्नुभयो है। उहाँले बेच्दा चाहिँ 12 लाख रुपियाँ कट्ठाले दिने हो यहाँको जग्गा है। अब पहिले पहिले चाहिँ अब जग्गाको क्रेज पनि थियो, राम्रो थियो। अब यहाँ धेरै साथीभाइहरूले लिनु पनि भएको छ जग्गाहरू होइन। भविष्यमा चाहिँ अलिकति अब राम्रो ठाउँमा बसौँ न, धुवाँ धुलोबाट टाढा रहेर बसौँ, स्वास्थ्य नै धन हो भन्ने खालको एउटा हुन्छ नि त मान्छेलाई। पैसाले पुगिसकेपछि सुनसान वातावरणमा बस्ने रमाउनेहरू पनि हुन्छ होइन। अब अहिले हामीलाई पनि लेटाङ अलिकति असहज भए जस्तो धेरै अब भिडभाड हुन थालेको छ होइन। हामीलाई पनि लेटाङदेखि अझै माथि माथि चिसो ठाउँ पाहाडतिर गएर बसौँ भन्ने इच्छा पनि हुन्छ है। त्यो भएर पनि हजुरहरूलाई पनि चाहियो भने चाहिँ एकदम राम्रो घडेरीहरू छ यो है, जग्गाहरू छ टुक्रा टुक्रा। र भविष्यमा तपाईँहरूले होटल व्यवसाय अथवा रिसोर्टै खोल्नु चाहनुहुन्छ भने पनि एकदम स्पेसल छ यो राजारानी चाहिँ है, राम्रो पनि छ। ल कस्तो लाग्छ होइन हजुरहरूलाई यति इच्छा लाग्यो भने 12 लाख रुपियाँ कट्ठा मात्रै भन्दै पनि हुनुहुन्छ उहाँहरूले। 12 लाख रुपियाँ कट्ठाले दिने मेरै भाइ हो, भरत कुमार दामदेसा हो भाइ चाहिँ मेरो भाइ हो। उसले मलाई भिडियो पनि बनाइदिनु नि दाजु भन्ने खालको कुरा गरेको थियो भने एकजना साथीले बाहिरबाट पनि यसो 6-7 लाखको टुक्रा चाहिँ भेटाए, त्यस्तो टपमा भेटाए चाहिँ म पनि किन्थेँ भन्ने खालको पनि कुरा गर्नुभएको थियो होइन। अब यति इच्छा भयो भने हजुरहरूले सम्झनु होला होइन, अथवा म्यासेज गर्नुहोस्, मेरो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा पनि गर्दा पनि हुन्छ। र यति भन्दै चाहिँ अब हामी मासतिर राजरानीतिर पनि अब उताको बाटोबाट जानुपर्छ, उतैतिर लाग्छौँ। स्पेसल चाहिँ यही भिडियो बनाउनु लागि पनि म आएको हो। ल 20 फुटे बाटो हो, पोल सोल सबै अब तार बत्ती सत्ती सबै छ होइन, पानीको पनि सुविधाहरू छ, राम्रै छ यहाँनिर। एक किसिमले छुट्टै किसिमको आनन्द पनि फिल हुन्छ क्या यो ठाउँमा आइसकेपछि। अनि साथीहरू अलिकति छुट्टै कुरा चाहिँ के हो भन्दाखेरि अचम्म चाहिँ के लाग्छ भने सन्दकपुरमा जस्तो बादल यस्तो ड्याममै लाग्छ है। अब जाडो महिनामा चाहिँ मुनि लेटाङतिर चाहिँ पुरै हुस्से लागेर आँखै नदेख्ने हुन्छ भने यहाँ माथिबाट लुक्स हान्दा चाहिँ ठ्याक्क बादलै बादलको भ्यूहरू पनि देखिन्छ होइन। लेटाङ छ्याप्पै छोपेको हुन्छ, देखिँदैन केही पनि। यस्तो दामी हुन्छ जाडो महिनामा होइन। मेरो पुरानो पुरानो भ्लग हुँदै पनि हजुरहरूले हेर्नुभयो भने देख्नुहुन्छ होइन। एकदम राम्रो छ ठाउँ, हजुरहरूलाई पनि मन पर्यो भने चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट DM गर्नु नबिर्सिनु होला। सस्तो छ, राम्रो छ जग्गा, फेरि भविष्यको लागि चाहिँ एकदम बबालै हुन्छ, बबालै। अब वृद्ध उमेरमा चाहिँ ठ्याक्क आएर चिसो शीतल ठाउँमा बस्नुको लागि स्पेसल हुन्छ, सम्झनु होला है। साथीहरू अब फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हामी गटङटङ 17 सिटे हेलिकप्टरमा दुईजना गुरिला भाइहरू ब्याक गियरमा छ भने म चाहिँ स्कुटीमा हिँड्दैछु है। अब हिजोको भ्लग र आजको भ्लग मिक्स गरेर पनि लाउनु खोज्दैछु, किनभने अब हिजो चाहिँ पानी परेर पनि अलिकति हामीले चमाचम भ्लग बनाउनु सकिएन होइन, पानीले गर्दाखेरि डिस्टर्ब पनि गर्यो। त्यो भएर पनि आज चाहिँ मिक्सिङ भ्लग आउँछ होइन। साथीहरू मुद्दा मिलाएर लोक छानिदिनुहुन्छ भन्ने मलाई एकदम पूर्ण आशा पनि छ है। अब चाहिँ अहिले चाहिँ हामी हाँडी घोप्टे उठाउनु लागि सिर्फ 20,500मा प्लस अदुवामा मुद्दा मिलाएको हाँडी घोप्टे उठाउनु जाँदैछु। म हिजै जानुपर्ने हो, तर हिजो चाहिँ अब पानीले गर्दाखेरि अलिकति मुद्दा मिलाउनु वातावरण राम्रो भएन र चाहिँ हामी गइएन है साथीहरू। अब हामी यहाँबाट जानुपर्छ, यताबाट भाइ यताबाट जाउँ ल, यताबाट हिँड्न त, यताबाट यताबाट। अब डराउनु पनि पर्छ होइन, अब यहाँ ट्राफिकहरू चेकमा पनि बसेको हुन्छ, के हुन्छ। यिनीहरूलाई आज चाहिँ म अलिकति चोर बाटो लान्छु क्या, चोर बाटो। इज्जत त गर्नु पर्यो, गाह्रो हुन्छ नत्र। अहिलेको फेरि इन्सपेक्टर कडा छ, कडा कडा भन्दा त्यस्तो कडा होइन, राम्रो कडा। दुःख गरेर खानेहरूलाई चाहिँ एकदम माया पनि गर्छ होइन। अलिकति दादागिरी देखाउने त्यो खालको शैलीमा हिँड्नेहरूलाई चाहिँ फेरि चमाचम कारवाही पनि गर्छ, त्योहरू पनि इज्जत राख्नुपर्छ प्रहरीहरूको पनि। अब मेन बाटोबाट जाँदा चाहिँ त्यहाँनिर बसेको पनि हुन्छ। हिजो पनि म मासु पुऱ्याउनु जाँदाखेरि बस्यो त चेकमा होइन। अब चेकमा भयो भने त फेरि समस्या हुन्छ। हाम्रो 17 सिटे हेलिकप्टरमा छैन, रासोहरू तिरेको चाहिँ छ बिलहरू सबै। यो चाहिँ त्रिशुली लाइन है साथीहरू, त्रिशुली लाइन। यतातिर पनि धेरैचोटि मैले पहिले हाँडी घोप्टे उठाएर लगेको हो होइन, तर अहिले चाहिँ छैन, धेरै भयो यतातिर नलगेको। यताबाट गइयो भने अब पुलिस सुलिस पनि हुँदैन, कोही पनि हुँदैन, आनन्द चमाचम हुन्छ नि त। मुद्दा मिलाउनु पनि ढुक्क हुन्छ, सजिलो हुन्छ। अब यहाँबाट चाहिँ फेरि कच्ची बाटो छ, तर जान्छ हाम्रो 17 सिटी हेलिकप्टर। ल छ नि बाटो। यो चाहिँ हाम्रो मरेर जाने, पङ्चर भएर जाने रानीको जग्गा हो यो, वीरेन्द्रको श्रीमतीको जग्गा रानीवन भन्छ। अहिले के को रानीवन, अब अहिले त सबै घरै घर पनि भएको छ है। जग्गाहरू पनि सङ्घ संस्थाहरूले, दुनियाँ सङ्घ संस्थाहरूले ओगटेको पनि छ, अझै पनि छ, तर बाटो त डेन्जर भयो त हौ। आम्मा, राईमाई भाइ कानमा च्याप्पै समाउनु ल तिमी ल।
कानमा कानमा पक्ड। राल सिकान निकाल्यो यार राई माइलीले चाहिँ। होइन भाइले एकैचोटि कानमै पक्ड न, कानमा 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 चाहिँ क्या कानमा। ल लु जाऊ त पछाडि, पछाडि जाऊ त, पछाडि पछाडि जाऊ। ल ल अहिले एकछिन भाइ पहिले कानमा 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 कानमा। ल जाऊ जाऊ जाऊ। पकाइ पकाइ। ले ले ए फेरि गयो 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 गयो। मुनि मुनि हात लाउ, मुनि भाइ भाइ मुनि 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 समाउ एउटा हात लाउ त। ल गयो। जगटा उखालिदेऊ अलिकति, जगटा उखालिदेऊ माथि, निधारकै निधारकै उखालिदेऊ न, निधारकै उखालिदिएको। ल ल यो अब के गर्नु भने नि दिदी, यसलाई अलिक दिन पाल्नु होइन। अब यसको लेदर बाकुलो छ अहिले, अब यो एक्लै भएपछि अलिक खान्छ पनि, राम्रो पनि हुन्छ। त्यहाँदेखि चाहिँ फेरि लगाइदिउँला नि दिदी। ल ऊ अदुवा ऊ यहाँ ल्याइदिएको छ, के गर्नु गाह्रो छ। लु दाइलाई भनिदिनु लिएर गयो होइन, अब अर्कोचोटि पनि आउँछु, त्यतिखेर पनि दिनु होला। ल यो अलिक दिन पाल्नु कि, अलिक दिन पालेपछि पोस्याउनु यसलाई, अनि खबर गर्नु न, लाले दाइलाई भन्दा पनि हुन्छ, म आउँछु। ल ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे पनि अब हामीले लोड पनि गरियो साथीहरू होइन। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक सानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पप पप।